कति सेती देखाएको छ हेर्नुहोस् न। असार 15 धान दिवसको सम्पूर्ण नेपाली महानुभावहरूमा सुभकामना।
खाइसकिराख्नु पाराले।
त्यहाँ आउन ऊ त्यहाँ नोकरहरू मेरो पछाडि बस्छ।
जलेर।
हेलो झोरले नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियो भ्लगमा। म आज फेरि नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु। आशा छ सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भनेर। आज चाहिँ हाम्रो खेत रोपाइ छ साथीहरू, हाम्रो घरको खेत रोपाइ हो। आइसा यस्तै हो भन्छ। आज हाम्रो घरको खेत रोपाइ हो साथीहरू। अनि त्यही भएर हाम्रो पानी यहाँ अब सुरु भइसक्यो क्या, लगभग सुरु भइसक्यो। म त अहिलेबाट भिडियो बनाउनु सुरु गरेको छु। अनि त्यहाँबाट पानी ल्याउन आएको थियो मेरो भान्जी नानी र म, हामी चाहिँ लगाएर जाँदैछौँ साथीहरू। म चाहिँ जाँगर त फिटिक्कै लागेको छ नि, तर बनाइ चाहिँ हालौँ भन्ने छ भिडियो चाहिँ।
होइन।
बबिता मोबाइल ल्याउनु पर्ने हजुर।
किन पनि किन रङ्ग त गोरो मान्छे नि त्यो लाल
यहाँले मान्नु भइरहेछ। डरान्न झन् कालो देखिन्छ।
अब उता तालको अनि 20-30 हजारको जुवा त मिलाएर मैले घच्चेको जोरी हाल्थेँ यहाँ, गच्चेको दिइहाल्थेँ त्यहाँ। के गर्ने? हालेर मात्र पच्चको मर्छ।
बाप को भेज, तेरे बस की बात नहीं।
गरिदिनु अरे। चुप गरी गरी त्यहाँबाट भट्ट्याउने, मलाई त्यहाँबाट भट्ट्याउने।
ओइ भैँसो, ओइ भैँसो।
वाह।
दे दे दे।
哎呦我的妈！
लिँदैन म।
खा।
खाइसकिराख्नु पाराले। सँगसँगै हौ है, सँगसँगै हौ, सँगसँगै हौ। मान्छेहरू माथि तैँले बुझ्नु न।
यो तरकारी हो के अचार? जुम जुम पनि गरिदिनुहोस् त। तारा दिदी,
तारा दिदी
अलिकति राम्रोसँग खानुहोस्। ओइ, नगरौ के?
सङ्गीता, अरे बबिता, बबिता भनेको छ है गरे।
के?
यहाँ माथि आइजाऊ।
किन आउनु त्यहाँ?
Sorry, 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 sorry.
खोइ गन्ना छैन।
आइमा।
यो के हो यहाँको
योसँग तिन थाल हुन्छ।
के गरे हामी यहाँ दाल खानु।
त्यो आएसालाई हालिदिनुहोस् दाल।
ऊ योसँग त चार दाल भयो। सङ्गीता यहाँ आऊ त। एउटा मात्र कति कति।
खिच्दिनँ है म, सक्दिनँ। ओइ जी भन्नुहुन्छ भाइ, कस्तो राम्रो ल्याइदिएछु होइन, राम्रो ल्याइदिएछु।
हाम्रो यही हो क्या सबभन्दा खाने भनेको यही हो क्या हाम्रो लागि त। यो नहुने त हाम्रो खाए पर्दैन। कोटाइदिनु किन हो क्या? यो साथीले सुनेको राख्ने।
म साथी अहिले म खान्छु के पहिला के।
एउटा फोटो हानिदिउ न यहाँ दुइटीको लौ।
यत्रो जनता बस्यो भने दुइटी।
होइन, अरूको त हानिदिएँ त मैले।
होइन, अहिले भिडियो चाहिँ बनाएको छु, चल्छ कि चल्दैन भनेर टेन्सन छ यहाँ मान्छेलाई। अनि भात खान लागेको साथीहरू हामीले भात। लिनुहोस् कि छिटो, तेर्सो कि ठाडो। फोटो खिचिदिनु लाग्छ।
त्यही नि, त्यो के त्यो उल्याउनु न पानी।
एउटा खिचिदिले, एउटा भन्नु भएन र।
राम्रोसँग।
भयो, अरू पनि खिचिदिनु भने
भयो भइहाल्छ। तर म हात चोखाउने हो क्या?
लाउनुहोस्।
दिँदैन मुदी।
सकिन्छ तर अघि न खाने
त्यो भात हे भगवान्। बङबङ बाहिर तिर हालिदिनु न, तिर बसिहाल नि त।
किन हो यो उठ्जान्छ बड्डा खाने अलि।
यो कति फोटो गजुरी खिचाए।
अब मैले त्योभन्दा त कस्तो राम्रो खिचिदिन्छु र नि। म भात खान्छु गाँठे। अब मैले फेरि फोटो खिच्नु हाल्छ नि।
दाल भात के
आइसाले खिचिदिनुहुन्छ नि, खिचिदिनु नि आइसा फोटो।
भिडियो बनाइदिनु।
तपाईँको मेरो बनाउँछु क्या।
पोहोर साल कस्तो बोल्ने थियो भान्जी।
पोहोर साल हो र कति साह्रो पोहोर बित्यो कि नि।
त्यो के डोगा एगाई बनाउनु पर्छ, त्यो डोगा पनि खिचा छौ।
अरू यो के चोखो चोखो हात ल्याउ त पानी
हात आफ्नै हुन्, आफ्नै हुन्। हात जस्तो चोकै छैन नि दुनियाँको हात।
पानी पानी ल्याउ छिटो। म बोक्दा गरेर अस्ति नचोखाइकन खाइकन लास्ट म चाट्ने बेला याद आएको उसले ल्याखान् के अब बिस्तारै के
ल लग्यो यता।
अझै मालिक त अगाडि बस्नु पऱ्यो, अझै मालिक त अगाडि बस्नु पऱ्यो।
भएको भयो भएको भयो पर्दैन।
जसो पनि मालिक हुने मालिक हो अरे।
जे पनि मालिक भने यी यहाँ आऊ न, ऊ त्यहाँ नोकरहरूमा पछाडि बस्छ, त्यहाँ आऊ न, ऊ त्यहाँ नोकरहरूमा पछाडि बस्छ।
नोकरलाई फेरि तलब बिना हो, फेरि नोकर भन्ने मात्र तलब खै त तलब
त्यत्रो भात दिएछ, त्यत्रो दाल तरकारी त्यहाँ अचार छुट्टुट्टै छ।
यो हुन्न।
नोकर नै लोकर लोकर लोखर लोखर।
अझ धान रोटी
यो गिलास पछि किन लिनु बेला यो लोटीले पुग्यो र
चिरा यो खाना खाँदै
मासु हो खाऊ।
बुहारी भन्दा माने क्या तपाईँ।
पानी फेरि
मम्मी आउनुहोस् त, बबिता आऊ बाहिर।
अन्न
दौ दौ वहीँ बस्या यसलाई यहाँ ग्वाला बसाली फलिदिएन गया
मलाई कस्तो घाम भ्याएको
बबिता घर त कति दही थियो
गइए छ पो तँलाई खेत मा त तातो चिसो भए त चाटेन नि हो कुकरले त्यत्तिकै नि बस्या अब ताउला छेउछिन आज गयो झन् भयो।
सुन्नु भने मान्छे आउनुहोस् न।
अब त्यसले माथि ल्याउनु यहाँ मजाको घाम यहाँ
दाल खाने
किन आउनुहोस् तपाईँ।
म आउनु त्यसै मलपरी बस्छु बरु।
तल भात ल्याइदेऊ भात हुन्छ। ल।
साथीहरूको हामीलाई चाहिँ भात यहाँ राम्रो छ नि बबिता, जमानाको माइत भेट्यो अनि ल्याम।
ठुलो कुरो हो यो, ठुलो कुरो हो यो। जमाना थाली खाइरहेको छु मैले यसरी।
हामी चाहिँ खाना खाइसक्यौँ साथीहरू, उहीँ परेर खाएको। अब पानी छैन, पानी हात खुट्टा धुन अनि हात खुट्टा होइन उ गर्न चाहिँ यहाँ तल म यस्तो मोटो देखिन्छु कि हेर त यहाँ।
यो पाद्ने भन्ने कुरो कसरी बुझ्ने पाद्ने?
ल एकछिन चला त पाद्ने मात्रै हो, पाद्ने मात्रै।
यो बबिता
म के अरे जान्छ हौ, जान्छ।
के पनि दुई जान्छ को दानो।
पाद्ने मात्रै गर्नु जान्छ, सासूको छुन्न नि पाद्ने लाज लाग्दैन पाद्दा नि।
यो सङ्गीताको लाज छैन, घिन छैन, अगाडि अगाडि जाने हामीलाई ग्यास उडाइदिने छैन, अगाडि अगाडि जाने हामीलाई ग्यास उडाइदिने।
अच्छा।
त्यो चक्कु भराएर गर्छु भने मैले कहाँ ग्यास उडाएँ अहिले।
तिमी नै हो, तिमी नै हो, तिमी नै।
हामी चाहिँ भाँडा माझ्न जाँदैछौँ होला साथीहरू, खाना खाइसक्यौँ हामीले, अब रोपेछौँ। मैले चाहिँ भिडियोहरू खासै बनाएको छैन है साथीहरू, कस्तो हुन्छ हेरौँ।
अस्ति के
गरेला कसरी हो है? आइसा यता हेर्नुहोस्, आइसा हेलो,
हेलो।
कस्तो लाग्दैछ? हो सही हो, सही हो, सही हो, दामी दामी दामी। वरिपरि चाहियो मलाई राम्री राम्री नानी। यो क्यामेरा समात्ने मान्छेको नि दिमाग छैन त ला, के गरी समातेको, के देखाउन लिएको, के मेरो के देखाउन लिएको, बाफ्रे बाफ्रे। नमस्ते।
जोडले छिटो
अनि अगाडिबाट कसले गराइदिनु ला अनि पछाडिबाट गराइदिनुहोस् न, के गर्नु
पछाडिबाट कसरी
तपाईँको पछाडि बन्द गरी, पछाडि बन्द गरी अर्कोबाट नि गर्नुहोस् न।
गराउन गराउन
पछाडिबाट कसरी रे म गराउन्न, छुम्मुको यो हार मान्न गराउनु त्यहाँ।
अझै
हे प्रभुनाथ
बबिता आऊ यहाँ भिडियो बनाउनु।
ए जिकननाथ। हेलो हेलो साथी, म चाहिँ जेठानी परेर है, म चाहिँ बसिरहेको छु। मेरो देउरानीले भाँडा मस्काउँदैछन्, तर यता डरे, यता डरे। यिनी मेरो छोरी।
साथी के गर्नु र है, मैले चाहिँ थाल बगाएँ योभन्दा 2 वर्ष अगाडि। त्यस पछाडि चाहिँ यो साल चाहिँ देउरानीलाई नै माझ्न लगाउँछु भनेर चाहिँ लगाइरहेको छु। म चाहिँ बिना ढङ्गको है। अनि त्यही भएर यो खोलाले चाहिँ मेरो गर्नु गर्यो कि। ए पहिले पहिले त साथीहरू पुरा यो पानी चाहिँ तलतिर झर्थ्यो, अहिले चाहिँ पानीको अभाव भएर होला साथीहरू जम्मा यहाँ भएको छ। चिया तानेर उता माथिबाट लग्नु भएको छ। मेरो प्यारी भान्जी, भान्जी के छ?
हेर उ त्यो धानको बिउ लिन्छ त।
बबिता हो के गर्नु, पुरा सङ्गीता त हिरोनी हो कि हिरोनी।
हिरोइन जस्तो देखाएको छैन र म जुम पनि गरिदिनुहोस् न मेरो रियल लाइफमा।
ए मेरो देउरानी त hi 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 hi.
सही हो सही हो सही हो सही हो, दामी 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 दामी, वरिपरि वरिपरि।
Babita thank you. अर्को पनि जाओस्, अर्को पनि जाओस्।
त उता जता फेरि कान निस्क्यो बिच्नु।
हाई हाई
खै के भयो?
मेरो हेर्दै नाक्छन् केल बोतर्यो के गाँठी रातो रातो भएछ।
सारा।
ओइ तिमीहरूको त्यस्तो केही भएको छैन कि? हेर न मैले जानी जानी के गराएँ कि अनुहार के बबिता, झन् मेलाहरू लाग्ने सुरु हुन लाग्छ भाइ। अब यो कान पनि अरू त अरू किरा परे जस्तो भइरहेछ है बाबा।
ए मुटु चिरा पर्यो।
म जिउन सक्दिनँ।
ए प्रभु, यो जगन्नाथ के सुन्नु पर्यो यो फुट्या कानले।
तपाईँले नि एउटा गीत गाउनुहोस् दिदी, ल एउटा गीत।
छिर जाउँ के मेरो
के गीत गाइदिनु भन?
अब सान्दर्भिक
बेनीको बजार जता माया दिँदैछ
नाक्चाबाट हुन्छ त स्वर त।
निरे निरे जलेर माला।
राम्रोसँग अघि the voice of नेपालमा जाने यस्तो थियो भने तपाईँलाई ल कि सोसियल मिडिया ल भयो ल।
हेलो साथीहरू, म चाहिँ के होइन केमा जाँदा सही हुन्छ हजुरहरूले? बाँच्दैन अब। यो त यो के भनेको
के हो के यो?
के छ तिमीले मात्रै भन्नुहुन्छ र यहाँ गाइजहरूले मन पर्यो।
ओके छ रे, के राम्रो छ रे, ल गाउनुहोस् कि एउटा। आइस यहाँ आउनुहोस् त, ल्याउनुहोस् मोबाइल समातिदिनुहोस्। काली नि छिटो के छिटो के
झमझम पानी परेको रात त्यसै रात।
एकैछिन उचालिदिनुहोस् त, लाउनु। तपाईँको त ऊ जस्तो स्वर आउँछ के रे, लाउनुहोस् एकछिन समातिदिनुहोस् न।
कुन चाहिँ कलाकारको जस्तो स्वर आयो भन ल,
आजकल ओइ डल्ले डल्ले के अरे त्यसको नाम,
कुन चाहिँ?
कमेडियन अल्पर जानुहोस्
हे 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 दुईटी
ल, गीत गाउनुहोस् त्यो। बबिता सुन,
आएको देखे है बापाईहरूलाई स्वागत छ।
हेर न त्यहाँ ओइ आशा दिदी एउटा गीत गाउनुहोस् ल, ल एउटा गीत के ल, चुप चुप ल ल सिरियस ल।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा,
मोहर किन बालिन्छ त?
यस्तो
म छु आज खेत रोप्न, म छु आज खेत रोप्न, यो हिल छ पोखरामा। भयो ल, जाम जाम है साथीहरू, जाम। अब रमाइलो भइसक्यो।
यति चाहिँ उठ्नुपर्छ, यताबाट र उताबाट गरेर लाउने हो क्या। कस्तो राम्रो आएछ हो my God. हामी चाहिँ अब खाना खाएर फेरि धान रोप्न सुरु भइसकेको छ साथीहरू। हामीलाई यता तलतिर रोपिसकेको छौँ, कति धेरै छ यहाँ तल यो सबै रोपेको। अनि यहाँ माथि माथि कति धेरै छ। पारे अनुपले के भन्नुहुन्छ हुन्छ? के भन्नुहुन्छ? उतै फर्किकन आउनुहोस् कि कुरो कुरो मेला लगाउनु अलिक पड्काउँछु अहिले। अनि लाजले के उतै फर्केर गइजानु भयो। आउनुहोस् त, ल्याउनुहोस् मेरो बनाइदिनुहोस्। साथीहरू हामी चाहिँ फेरि खेत रोप्न लागिसकेको छौँ साथीहरू, रोप्दैछौँ है। कतिपटक साथी भन्छु, कतिपटक साथी भन्छु भन्ने कुरा त मलाई थाहा। छुप्पोमा छुप्पो, छुप्पोमा छुप्पो धान रोप्नु माया लाग्ने।
ले
उही जा, उही जा, उही जा।
क्षमताले भ्यान्न त यान मलाई। नानी फोटोमा सिङ्गल, नानी सिङ्गलमा फोटो।
रो दे।
हेर्नुहोस्। त्यो भोसरो ढाला के, त्यो भोसरो ढाला के, त्यो भोसरो ढाला भने, त्यो भोसरो ढाला के एकछिन। एक झटारो देऊ न यी आजलाई।
धान दिवसको सुभकामना।
नानी मलाई एउटा कति खतरा ल्याउने भयो।
छिछि रोक्नु, छिछि रोक्नु।
के लाजो मन गरे नै आँटे खोलन पछाइ बेला मलाई हेला त गरे होइन तमुरले।
के हेला गरेको मलाई?
त्यस्तो पनि हुन्छ यार।
म हाँसु कि रुम कि यस्तो राम्रो
भएन यो मलाई यस्तो बनाउने तमुर।
सिरियस भइकन बनाइदिउँ भने त हाँसाउँछ नि मान्छेहरूले अनि।
अलि मक्का रिस के।
एक्लै बाँदर उपाएर छे।
बगाले बाँदर उठे पर्छ।
आहा गाइस।
डुबुल्की खेला यार, डुबुल्की मार, डुबुल्की मार नानी बाबु। हाम्रो पनि बनाइदियो भिडियो।
भिडियो बनाएको
ओ दिदी, तपाईँको धान रोप्नु भयो?
म पनि उनी तल गयो सामान बिर्स्यो नि जोर्दिनँ।
भने पो हुन्छ सिम्पानीहरू निकालेर अरू उता।
म त गइरहन्छु, म त 2 साल गएँ। कति सेती देखाएको छ हेर्नुहोस् न। आमामामामा, यो त क्यामेराको कमाल हो। खोइ खोइ।
हिला केहीलाई।
ए, तपाईँ त झन् सेती मान्छे।
भाउजू यस्तो हिलाए केही नगराउनु है भाउजू।
कति राम्रो कि नि यो ऊ।
के कति राम्रो के नि।
नै कि यो ऊ के हाम्रो छालाको त कुरा नगर्ने हो के।
मेरो झन् कस्तो आउँछ।
होइन, यो कति राम्रो देखाएको छ खास त्यस्तै सेतो भइदिए भए त्यस्तै राम्रो भइदिए भए।
देखिन्छन् हाँस्ने बेला पुरै।
बङ्गारा नदेखिन् के देखिन्, मैले सब गिजा देखिन्छ।
नि भाउजू।
फाइनली साथीहरू धान रोपेर सकिसकेको छ। मैले चाहिँ त्यहाँ बोल्न लाज लाग्छ अनि म यहीँ आइन बोल्छु कि। फाइनली साथीहरू हाम्रो धान रोपेर चाहिँ सकिसकेको छ होइन। अब चाहिँ हामी सकिसक्यो, अब हामीहरू घर जान्छौँ साथीहरू। हात धुन्छौँ। के हात धुनु र गठे गठे के कुरा गर्नु र। आउनुहोस्, आउनु नि नानी, आउनु नानी। हाम्रो चाहिँ खेत रोपेर सकिसकेको छ। अब हात खुट्टा धुन्छौँ अनि जान्छौँ साथीहरू। यहाँ तल धुनु हुँदैछ, मान्छेहरू हुनुहुन्छ नि भन्नु यहाँनिर। ल ल ल।
स्वर्ग हेर्ने स्वर्ग।
भन्ने हो कि अहिले नचले अन्त टेन्सन। कस्तो राम्री देख्छ कि गोरी न गोरी। म कास त्यस्तै भइदियो भने यो यस्तो राम्रो छालालाई फेरि के गराएँ मैले, किन बिगारेँ यसरी कोट्याइकन।
के भ्या क्या?
यस्तै यिनी झन् बिब्रा नआछन् त, यिनी बिब्राहरूलाई यस्तो मसिनो बिब्रालाई कोट्याइकन रगत निकाले दिदी, रगत निकाल्यो अनि यस्तै माम्रा आयो। यही माम्रालाई कोट्याउँदै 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 के गर्छु कि मलाई कति सानो, म सानो आयो भने पनि म यस्तै गर्छु कि। कस्तो राम्रै देखेछ। फाइनल्ली हाम्रो चाहिँ काम सक्यो, ढुक्कले सुत्ने भयो बल्ल बल्ल। अब बाउरे मात्रै जाने हो भने त त्यस्तो हुन्न। अब यसो कपाल खोलेर हिरोइन जस्तो पनि बन्नुपर्ने हुन्छ साथीहरू।
त्यति नै म पनि त्यति नै बस्ने यसरी। तर एकदम राम्रो देखाएको छ कि राम्रो, केही पनि भिडियो बनाइन। यस्तो राम्रो पाए बेला पनि मैले किन भनेर भन्छु र, किन भन्छु र नि यस्तो उसलाई भन्न गई आधी उधी घर। अब हामी चाहिँ अहिले जान लागेछौँ। अनि फाइनली आनन्दले सुत्तिन्छ, मस्तले सुत्तिन्छ। अनि अर्को कुरा स्योर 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 यो असार 15मा अपलोड हुन्छ भिडियो चाहिँ अलिकति अगाडिको हो, 2 दिन अगाडिको हो। ह्याप्पी असार 15 धान दिवसको सम्पूर्ण नेपाली महानुभावहरूमा शुभकामना है त साथीहरू। घर जान लाग्छौँ साथीहरू, घर कति त राम्रो देखिन्छ बबिता, हेर राखिदिनुहोस् के, यस्तो त दामी देखिन्छ, झिलमिल झिलमिल।
कसको मोबाइल हो? कुन मोबाइल हो?
मिमी यो अनुषा
कति हजार पर्यो?
पुरै राम्रो नि। 60+ 60+ स्यामसङ हो, स्यामसङ डेन्जर नि बबिता, दामीले अर्को मोबाइलमा आएर बनाएको कि साथीहरू।
विदेशबाट आयो कुन हो? ल उता बाई बाई।
दिदी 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 बाई बाई बाई।
मान्छे अनुसारको विदेशबाट पठाइदिए। राम्रो
अब यसरी यसरी फाट्ने हो, जाने हो हामीहरू।
गुड नाइट पनि भन्नु घन्टा बाजेलाई।
Good night. अब डोका बोक्नुपर्छ साथीहरू, भिडियो सायद यति नै हुन्छ कि के हुन्छ थाहा छैन,
अहिले पानी पर्दैन
इन हुन पनि सक्छ।
यो त मैले शोभाको लागि ल्याएको होला। शोभाको लागि त्यत्रो बोक्छ नि ल्या।
हाम्रो घर पनि स्याउ छ भने देखाउनु ल्याउनु भयो होला नि दिदीले। हो दिदी, अ दिदी हाम्रो घर झन् स्याउ छ भन्ने ल्याउनु भयो होला कि देखाउन।
हामी देख्न पा नाम स्याउ र
ऊ
हाम्रो स्याउ घरै छन्, तँहरूभन्दा कति फरक हाम्रो स्याउ।
यस्तो दामी। हजुर
ओइ
हजुर,
हामी ल्याएको
थैलामा के छ भनेर मैले भन्न चाहेँ। साथीहरू अब जोतेर मात्र भएन, यो बोक्न नै पर्यो, बोकेछौँ। कस्तो बोकेको छ साथीहरू, राम्रै देखिरह्यो होला। के गर्नु यहाँ, किन यो यति नै पऱ्यो कि फेरि? आयो म डक्टर बोकेको छु कि।
यिनले त्यो माथि गएर खान्छ क्या।
त्यसलाई के होला, त्यहाँ तातो हो न त्यो।
आयो
खुट्टाको चाहिँ माथिरहन्थ्यो तल देख्नु माथि र माइलाले दाजु गर्नुभयो त्यहाँ त नि त्यो भइहाल्यो रिङिन भएर परिपूर्ण
हामी त 32 लक्षणले भरिपूर्ण नभए नि 20 लक्षणले त भरिपूर्ण छ।
आइपुग्न पुग्न लाग्छौँ साथीहरू।
यही नहीं, अभी और सुनिए।
कसैले फेरि
यो सासूसँग बार्गेनिङ हुँदैन।
सासू नखाने खाने हुन्छन्, कसै बुहारीले केही गर्दैनन्। को सासू नखाने बयान्या त अचेल भयो।
केही नगर्ने मान्छे त हामी मात्रै हौँ क्या, खाने केही नगर्ने मान्छे। हामी बयान त मुखिया बुहारी जेठी,
रक के रक बुहारी के, रक बुहारी के सुन्नुहोस्
मुखिया बुहारी मुखिया नातिनी बुहारी जेठी
प्रधाना बुहारी जेठी नातिनी।
यहाँ, प्रधान बुहारी म, मुख्य बुहारी ऊ, लाउरीको बुहारी ऊ,
र प्रधान नातिनी बुहारी जेठी बयान।
म त बयान लाउरिनीको बुहारी यो नि।
लाउरी नि तिमी लाउरी नि, मुख्यको बुहारी एक नम्बरमा।
फेरि जेठो जेठाको परेछन् त फेरि नि हुन पनि फेरि। यिनी क्या, यिनी के भन्छन् लाउरिनी कि जेठी छोरी, जेठी जेठो छोराको बुहारी।
जेठो जेठो छोरा त सुरेश भुइँ
जेठो छोरा
यिनी त माइला, तपाईँ र म जेठा, तपाईँ र म जेठाको जेठी जेठी, यिनी माइलाको कान्छी परिन्।
माइला छुट्टै। अहिलेबाट त्यो सुतिको नि यस्तो कारण नहाले भोलि लाज मन नगरे मेरो। मैले थाहा पाएको थिइनँ, म त मस्तसँग आफ्नै तालमा थियो त गाँठी, यिनी त रेकर्ड गरेर छन् त।
अब एकदम च्याक्रा त पाइन एकदम हात यस्तो गराइरहन्छ आऊ भने त होले।
कोही हिँड्दैन त फेरि आऊ त भनेको थिएँ, कोही हिँड्दैन त्यो झन्। ट्र्याक्टरवाले गयो त तलमै।
यहाँ त यस्तो कुरा हुन्छ है साथीहरू, यस्तै छ हामीहरू चाहिँ बसेछौँ।
ट्र्याक्टरमा के हुने त्यही बुझ्यो क्या।
थाहै छैन आएछु भन्ने।
ब्याग यहीँ राख्नु पर्छ,
ब्याग पनि के बोकेर जानु पाइछ भने भनेर हिँडिराख्नु पर्छ।
यहीँ बस्ने हिसाबले राख्नु पर्छ त।
यो अब हामी फर्किजाने भन्ने कुरा भयो पारी।